Hello, welcome to my channel after long time. हामी चाहिँ आज नन्द भाउजू घुम्न जान लागेको। घुम्न त त्यस्तै हो, के अरे मेरो छोरीको चाहिँ रिपोर्ट पनि लिन जान लागेको। रिपोर्ट देखाउनु पर्ने छ। रिपोर्ट लिएर अनि हामी एकछिन कतै जान्छौँ। हामी चाहिँ मेरो चाहिँ अलिक ठुलो भनौँ न टोडलर बेबी, अनि उहाँको चाहिँ 7 मन्थ बेबीलाई हामी छोडेर जाँदैछौँ।
भर्खर 7 मन्थ।
अनि हजुरहरूले केही नोटिस गर्नुभयो कि भएन मेरो new hair cut, Hair style कस्तो छ भनिदिनु होला।
hair style.
पहिलाको राम्रो थियो कि अहिलेको राम्रो थियो भनिदिनु होला है त। अनि यो चाहिँ फेरि हेयर कट अरू कसैले गरेको होइन, उहाँले नै हो। उहाँको लागि नै मैले साँचेर राखेको थिएँ।
यति लामो कपाल है।
यति यति थियो, यति यति थियो, काटेर उहाँको राइट ह्यान्डमा दिएको छु मैले जे होस्। अरू कसैको भर नलागेर मलाई उहाँलाई नै दिनको लागि भनेर।
जस भाउजूलाई एकदम ट्रस्ट गर्छिन्छ।
अनि रिजल्ट पनि भनेको जस्तै आयो। मलाई चाहिँ एकदम चित्त बुझ्यो। होइन हो, एकदम चित्त बुझ्यो।
है। कस्तो भर्खरको 16 जस्तो देखिरहेको छ।
स्विट 16। अनि फेरि मेरो कपाल चाहिँ एकदम नराम्रो क्वालिटीको थियो क्या, त्यही भएर पनि यति सर्ट हेयर बनाइदियो एकैचोटि। त्यो कपाल भन्ने त आइहाल्छ। म क्वान्टिटी भन्दा नि क्वालिटीमा विश्वास गर्ने मान्छे हो, त्यही भएर कपाल एकदम नराम्रो कपाल जति सबै फ्यालिदिएको। अनि हजुरहरूलाई नि कसैलाई उहाँसँग हेयर कट गर्नु मन छ भने भनिहाल्नु होला, तर त्यो टाइम एकदम लिमिटेड टाइमसम्म मात्र हो, किनभने उहाँ फेरि चाँडै नै फर्किँदै भइसिन्छ। अब धेरै टाइम पनि बाँकी छैन, त्यही हो। अब हेरौँ अब हामी कहाँ कहाँ जान्छौँ। हामी हजुरहरूलाई
सो आज चाहिँ हामी नन्द भाउजू घुमघाम यसो long time
quality time spend गर्न लागेको। अरू कसैलाई इन्भल्भ नगराइकन ओन्ली हामी दुईजना मात्रै।
त्यो
आज चाहिँ बच्चाहरूलाई नि घरमै छोडिदिएको, बच्चाहरू त्यहाँ हेरेर त्यो त्यहाँ पर। अनि अर्को सानो बाबु चाहिँ सुतेको उमा मौकामा चौका हान्न लागेको। ल त अहिलेको लागि हामी जान्छौँ।
ल अब हामी चाहिँ पेप्सी कोलाबाट निस्केर अहिले सिनेमाको लागि आइपुग्यौँ। रफ्तारमा छ यहाँ। आज त चस्मा र मास्क ल्याउन बिर्स्यो। ल है।
रिपोर्ट पनि लियौँ, रिपोर्ट त खासै ठिकै रहेछ, त्यही भएर अब हामी कतै जान लागेको। यस्तो घाम छ, कहाँ जाने कहाँ जाने, बौद्ध पनि यति चाँडै के जानु जस्तो भयो। अब हेरौँ कहाँ हुन्छ अहिले। हामी चाहिँ अहिले दरबार मार्ग आइपुग्यौँ। अघि चाहिँ मैले चलाएको थिएँ स्कुटर, अहिले चाहिँ भाउजूले चलाउँदै होइसिन्छ। हामीले यो भाइको स्कुटर बोकेर आएको, हेलमेट यत्रो ठुलो भएर
टाउको गरौँ
अघि मलाई त एकदम झ्याउ लाग्यो। यो यस्तो हेरौँ भने नि कस्तो गाह्रो भएको क्या, फेरि म भर्खर भर्खर चलाउन लागेको हो नि त, फेरि त्यही भएर हाम्रो प्रोफेसनललाई नै दिएको मैले चाहिँ चलाउनको लागि।
यो हेलमेट टाउकै गरौँ। हामी चाहिँ
हामी धेरै टाइमपछि फन पार्क पनि आयौँ। हाम्रो आज यहाँ आउने प्लान त थिएन, बौद्ध थियो। हामी फेरि आउँदा आउँदै प्लान चेन्ज भयो अनि यहीँ आयौँ।
ल, आज चाहिँ हामीले हामी दुवैजनाको बेबीहरू घरमा राखेर हामी आफै बेबी जस्तो हुन आएको छौँ फन पार्कमा।
हाम्रो पहिला पहिलाको मेमोरिजहरूलाई फेरि रिकल गर्नलाई हामी आज बच्चा हुन यहाँ उफ्रेर के के गर्छ अहिले हेरौँ।
रिकल हामी फेरि आएको छौँ। म त एकदम खै कति धेरै वर्षपछि आयो भएर कस्तो चेन्ज भएछ क्या अहिले त, के के हो के के राखेछ।
अन्त नि म पनि यस्तै 4-5 वर्षपछि होला सायद मेरो पनि।
म त धेरै के अरे भान्जीलाई लिएर आइसक्यो होला एक्लै।
अह म पहिला पहिला आएको थिएँ क्या, पहिला पहिला कलेज डेजहरूमा बङ्क गरेर अलिअलि साथीहरूसँग आउँथ्यो। अनि त्यसपछि फेरि पछि एकचोटि आएको थियो, अनि अहिले हो एकैचोटि। बरु अन्त नि बेबीहरूलाई ल्याउन पर्ने ठाउँमा हामी बेबीको मामुहरू मात्रै आएको छौँ
कस्तो अलिक चेन्ज लाग्यो मलाई चाहिँ। अब कलेजको स्टुडेन्ट
यहाँ। अन्त नि कलेज टाइममा आउँथ्यौँ हामी पनि। अहिले यस्तो यस्तो अन्त नि एकदम स्ट्रिट फुडहरू के अरे बच्चाहरूलाई लिएर आएको भए चाहिँ एकदम खुसी हुने ठाउँ रहेछ।
मोमो पसलहरू पनि रहेछ।
तर हामी पनि खुसी भएको छौँ हुन चाहिँ।
ऊ भूत गर्छ त नि।
ए खै भूत घर, ए हो र, पहिला यता साइडमा थियो।
ऊ यहाँ त उयो
ए यहाँ त के के यो पनि खेल्ने हामी त, ऊ त्यो पनि खेल्ने हो, त्यो
उयो रोटी पनि खेल्ने हामी।
रोटी, हामी उता गाडी पनि खेल्ने हो। हामी त पोस्टमार्टम रिपोर्ट गरेर गुज्रे जस्तो भइसकेको छ। फर्स्टमा चाहिँ हामी कोलम्बस खेल्छौँ, अनि त्यसपछि हेरौँ के के हुन्छ।
यसको टिकट काट्ने ठाउँ कहाँ रहेछ? उ त्यो हो कि क्या हो है? हाम्रो कपाल डर लागेर यहाँ अनुहारको रूप रङै कपालहरू
अब यस्तो ओर्लिने बेला चाहिँ क्या
यस्तो डर लाग्ने भइसक्यो।
अहिले चाहिँ ठिकै छ।
त्यही पनि अघि नैको हातै कामिरहेको छ, अघि नैको।
पहिलाको रियाक्सन हेर्नु पनि मात्र होइन,
उहाँहरू पनि आउनुभएको रहेछ। यहाँ बच्चाहरू मात्र होइन, यहाँ बुढीहरू पनि आउन सक्नुहुँदो रहेछ।
हामी बुढी भनेको त हामीभन्दा
हामी त होइन, हामी त बुढी होइन, हामी त यङ नै हो।
हेर न त्यहाँ त्यो आन्टीहरू कस्तो रमाएर खेला हो।
के उनीहरूले चाहिँ हामीलाई आन्टीहरू भनिरह होला।
अहिले चाहिँ उयो चाहिँ खेलौँ न।
भनेपछि हामी एकदम धेरै टाइममै आएछ। यता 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 साइडमा, यता साइड बनिसकेछ। हामी त उता साइड हुँदाखेरि मात्र आएको थियो क्या, अहिले त यता साइडमा बनिसकेछ।
त्यही त, यो चाहिँ क्या रमाइलो लाग्छ, खेलौँ न बरु केही।
अहिले त के अरे, यो मलाई पनि रमाइलो छ है। के अरे यो गाडी हजुरलाई त गाडी चलाउनै आउँछ होइन र? यो गाडीको त एकदम कम्ती टाइम के, पहिला सुरुमा आउँदै आएन, यताबाट अर्को ठोकिने अर्कोबाट अर्को ठोकिने भइरहेको थियो। लास्टमा अलिअलि आउला जस्तो भएको त टाइममै सिद्धिएर।
जम्मा 4 मिनट हुँदो रहेछ है।
अन्त नि तर रमाइलो भयो।
अब हामी घर जाने हो है।
होइन अझै हामी एउटा के खेल्ने भनेको होइन?
होइन खेल्नु र तिमी खेल्नु
होइन त्यो ट्रेन खेल्ने कि नखेल्ने साँच्ची? त्यो त गाडी चढे जस्तै हुन्छ होला है ट्रेन त।
अब म पनि यस्तो त्यो अघि उयो खेलेर कस्तो वाक्क
अँ त नि, रिङ्गटा लागे जस्तो पनि भयो है। अन्त नि हो ल,
एउटा पानी खेलौँ ल। ए उ त्यो हानेर त्यहाँ तल झार्ने रहेछ क्या, उ त्यो बास्केटमा। बास्केटमा के हो झर्नु है,
अर्को बल भएको भए झर्थ्यो होला।
झर्छ त छैन। यहाँ के अरे
छोरीलाई छोडेर आएको, छोरीलाई छोडेर आएको पायो भने 50 रुपियाँको गिफ्ट चाहिँ नकिनिदिउँ, डल्लो जितेर ल्यायो लग्यो भने
ल चारवटा छिर्यो भने चाहिँ यो गाडी पाउँछ अरे। ल हजुरको छोरीलाई यो गाडी हो है टार्गेट। ल है त,
हजुर पनि छिराउने।
नै हजुर कसै त मेन टार्गेट चाहिँ गाडी लानुपर्छ है। स्कुटरमा हालेर गाडी लानुपर्छ है। आमा
यो एउटा मिस भयो अब।
बहिनी फेरि साटौँ न, साट्नु मिल्दैन।
हजुर
अब यो कस्तो छिर्न गाह्रो हुँदो रहेछ है।
क्या त्यो बाउन्स हुँदो रहेछ है क्या त्यस्तो छिर्न होइन।
ठिकै छ, हामीले यसो ट्राई मात्रै गरेको।
त्यो देख्न सक्नुहुन्छ चेयर राइड रहेछ। हेर्दै कस्तो रिङ्गटा लाग्ला जस्तो छ। त्यहाँनिर दुईजनाले मात्र खेलिरहेको छ क्या।
त्यहाँदेखि त्यो केटी त कस्तो आनन्दले बसेको आमा चिच्चा पनि
अन्त बेहोस भयो कि त्यस्तो पनि नभन मरूलाई। त्यो कस्तो रिङ्गटा लाग्छ क्या त्यो एकचोटि खेलेको थिएँ होइन, कस्तो भमिट होला जस्तो भएको थियो। खासै देख्नमा मात्र रमाइलो क्या यो राउन्ड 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 छ, रिङ्गटै लाग्छ क्या यो त।
त्यो ल्याङ चाहिँ पनि हेर्दै कस्तो
अन्त नि हो यो त नखेल, let's go भन्ने। अब चाहिँ हामीले के हो
अरे
ए अब चाहिँ हामीले लगभग अलिअलि धेरै त खेलेनौँ है, रिङ्गटा लाग्यो। कोलम्बस र त्यही गाडी खेल्यौँ। अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट। फेरि हामी बच्चा कहाँमा धेरै टाइम बसेर नि भएन।
फेरि हामी अर्को ठाउँ घुम्न जानेछौँ र आजै हो।
अन्त नि यो भूत घर जाने हो त, खासै डर पनि लाग्दैन होला के गयो र है भूत घर नि।
यहाँ भूत घर चाहिँ यस्तो छ।
भूत घर चाहिँ यस्तो छ, भूत घर चाहिँ यस्तो यस्तो छ हौ। ए जुरासिक पार्क
हामी चाहिँ अब यहाँ गठटारबाट भित्र छिरेर यहाँ भोक लाग्यो, अरू खाना त्यस्तो नलाएर
हामीलाई ए
मकै खाना लिएर जाने। खुर्सानी चाहिँ हुँदैन, खुर्सानी
हजुर उसिनेर राखेको के अरे एलिन कति 60 भन्नुभयो है?
खुर्सानी खुर्सानी चाहिँ
ए अँ खुर्सानी दिनु न, खुर्सानी त्यो त बिर्सेछ क्या।
हुन्छ।
हुन्छ एकदम अर्ग्यानिक, हेल्दी हेल्दी
हेल्दी खानेकुरा खाने भनेर।
ए उयो राखौँ न त।
सबै जङ्गल खनेर रहेछ नि त।
अन्त नि आज हामी कहाँ जाने कहाँ जाने भन्दा भन्दै अब अहिले चाहिँ हामी के अरे बाराही, निलबाराही आइपुग्यौँ। निलबाराही म चाहिँ फर्स्ट टाइम आएको हो।
म चाहिँ पहिला आएको थिएँ।
बाटो चाहिँ यस्तो बन्दै रहेछ, अफ रोड, तर सजिलै आइपुग्यो यहाँसम्म त। यहाँ मात्रै अलिकति बाटो यस्तो हो, नत्र उता तलतिर त सबै पिच नै छ। यतातिर चाहिँ पिकनिकहरू पनि भइरहेको रहेछ।
पिकनिक हो कि सुकुल भोज हो?
ए हो, ए हो र।
सुकुल भोज।
अब हामी उतासम्म पुग्छौँ। यहाँबाट चाहिँ उता काठमाडौँ सहरको प्लस सनराइजको एकदम राम्रो भ्यू देख्ने रहेछ।
सन सिटी, सन सिटी होइन?
अन्त नि होला नि।
हो,
यहाँ चाहिँ हामीले एक राउन्ड लगाउन लाग्यौँ। यता होला भनेर आएको त उतापट्टि नै रहेछ क्या मन्दिर त, त छुटेछ। जे होस् रमाइलो रहेछ यहाँ पनि। काठमाडौँको धुलो धुवाबाट टाढा भन्नाले अब धुलो त धुवा त यहाँबाट पनि देखि नै रहेछ।
रमाइलो छ नि है मन्दिर त।
मन्दिर त बन्द रहेछ कि क्या है, त्यही नि यहाँबाट पनि देख्न सकिहालिन्छ नि भगवान्को।
मन्दिर खुल्ने एउटा टाइमिङ हुँदो रहेछ, अनि अहिले चाहिँ बन्द रहेछ। तैपनि हामीले यहाँ बाहिरबाट दर्शन गऱ्यौँ निलबाराही। कस्तो राम्रो, वा कस्तो राम्रो भ्यू है।
भ्यू इन्जोय गर्दै खाने हो अब एकदमै।
यहाँ चाहिँ हामीले अब मन्दिर दर्शन गऱ्यौँ। मन्दिर चाहिँ अहिले बन्द भयो।
फोनै खोजेर लाएर
मलाई त लास्ट डर लाग्छ नि। आमा
ड्राई ड्राईमा खानु पर्यो। हा, एउटा एउटा मकै लिएर गइहाल्यो। अब आधी आधी खानुलाई खाएर मात्रै त हाम्रो मकै
ल छिटो छिटो खामा यहीँ खाइदिन्छ अहिले।
को फर्किने है त हामी तिनजना। अब चाहिँ हामी घर जान लागेको। हाम्रो बाबु नानीहरू आत्तिसक्यो होला हामीलाई यति धेरै टाइमसम्म नदेख्दाखेरि। फेरि यति धेरै टाइमसम्म खासै छोड्ने गरेको छैन, मेरोलाई त छोड्ने गरेको छ अलिअलि। अनि अर्को बाबुलाई चाहिँ खासै छोड्दैन नि त, उसलाई त एकदमै सानो पनि छ। यति धेरै टाइमसम्म मामुलाई नदेख्दाखेरि आत्तिसक्यो होला, अनि घरको मान्छेहरू पनि आत्तिसक्यो होला। त्यही भएर अब हामी छिटोभन्दा छिटो घर जानुपर्छ। अब हामी कतै नअल्मलिकन घर जान्छौँ।
अब घर गएर एकचोटि चाहिँ गाली खान्छ है।
अन्त नि
यति ढिला भयो, हामी अब घुम्दा घुम्दा कता पुग्यो पुगिहाल्यो।
अन्त नि अन्त फेरि हामीलाई त के अरे 12 घन्टाले पनि नपुगे जस्तो भएछ त हाम्रो त दिनमा त है। बिहान उठेदेखि के केमा के केमा बिजी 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 बिजी। अहिले ए बाँदर पनि बाटोभरि छ, अहिले फोन खोज्यो भने टेन्सन हुन्छ फेरि। अघि मकै त खोजिदिइहाल्यो बाँदरहरूले। हुन त अब तिनीहरूले नखोसेर नखाए पनि अब फेरि के खाओस् बिचरा, फेरि यस्तो खोसेर खाइदियो। यस्तो डेन्जर लुक दिँदो रहेछ क्या त्यो बाँदरहरू, हेर्दै डर लाग्दो। अँ क्या यस्तो हेरे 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 यस्तो डर लागिरहेको त। अब अनहेल्दी चिज केही नखाऊँ भनेको बाहिरतिर, अब फेरि हिँड्दा हिँड्दै भोक पनि लाग्यो है, त्यही भएर
भर्खर एउटा त्यो मकै पनि अब बाँदरले खाइदिइहाल्यो।
अन्त नि अब त्यही भएर अब हामी यहाँ पिज्जा अर्डर गर्न लागेको। अब ढिला पनि होला जस्तो छ। अब पिज्जा चाहिँ घरै लगेर खानु पर्ला कि यहीँ खाने हो?
घर लगेर ढिला भइसक्यो, बाबुहरू उयो भइसक्यो होला।
हुन्छ है। अन्त नि हामीले पिज्जा अर्डर गरेका छौँ। अब खाजा खाएर भन्दा नि हामी घरै लगेर खानु पर्ला, ढिला भइसक्यो फेरि है। फेरि बाहिर हिँडेपछि फेरि बाहिर पनि खान मन लाग्ने। अब आज एक दिनलाई यो गरौँ, अनि भोलिदेखि हेल्दी हेल्दी चिज खानुपर्छ है।
भोलि डाइटिङ।
सबै यस्तो यो जङ्क फुडहरू सबै कट अफ गर्नुपर्छ, एकदम हेल्दी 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 खानुपर्छ।
यस, ओके।
हामी चाहिँ अब घर आइपुग्यौँ। अब कति गाली खाने हो थाहा छैन, ढिला गरेको भएर, बच्चाहरूलाई पनि छोडेर गएको भएर।
के हो?
दिनभरि लाग्छ त्यति जानु।
लाग्यो त, गएको पनि त 2 बजे नि। होइन, भिडियो मात्र हो। अर्को चाहिँ खै, अर्को फुच्ची चाहिँ ए ऊ स्वर सुनेर हो क्या उठेको।
ल, हामी चाहिँ अब भुजा खाने बेला पनि भयो। अब बारीचुरी खानुपर्छ यहाँ है। हामी कतिजना छौँ?
फेरि त्यही भएर पनि घरमा ल्याएर खानु मन लाग्दैन क्या, बच्चाहरूले पनि खान्छ।
एक, दुई, तिन, चार, पाँच।
बरु अनहेल्दी नै आफू म त खाम जस्तो लाग्छ, बच्चाहरूलाई दिनु जस्तो पनि लाग्दैन। ल चेयर्स।
ल चियर्स।
तिम्रो
खै ल, यो बाबुले त कति खाइसक्यो।
ल चेयर्स। ल सबैजनाले एउटा एउटा भिडियो त है। ल चेयर्स गर्न, ल गर्नु न। खै
मलाई त न भिडियो।
आजको हाम्रो दिन चाहिँ यसरी बित्यो। आज हामी नसोचेको ठाउँतिर गयौँ, कहाँ कहाँ पो पुग्यौँ हामी आज, धेरै ठाउँ पुग्यौँ।
4 घन्टामा है।
के अरे, पहिला सुरुमा त हामी उता हस्पिटल गयौँ, त्यसपछि फन पार्क, त्यसपछि उता तरकारी बजारको त भिडियो लिन बिर्सेको क्या।
तरकारी बजार,
अनि उता के अरे त्यसपछि घर आयौँ।
निलबाराही,
जे होस् पूर्व अनि पूर्व पश्चिम जस्तो भएको थियो, गएर आयौँ।
निलबाराही नि।
र अनि
त्यही हो, आजको दिन यसरी बित्ला भनेर हामीले सोचेको त थिएनौँ, त्यही पनि बित्यो। जे होस् राम्रै गरी बित्यो भनौँ न आजको।
बाबु नानी हेरिदिनु हुने दिदी
घरमा आउँदा त बा रिसाइरहेको रहेछ भन्नु नि।
होइन, बुवालाई त त्यहाँ बाहिर भेटेको थियो, खासै रिसाइसा त थिएन बुवा, त्यस्तो भइसक्न।
सबैजनालाई thanks.
Thank you, बच्चा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै अब आजको लागि हामी हाम्रो भिडियो यहीँ
इन गर्छौँ।
अब के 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 कस्तो लाग्छ भनिदिनु होला। अनि नयाँ नयाँ जो जो हुनुहुन्छ उहाँहरू सबैजनाले चाहिँ सब्सक्राइब, लाइक प्लस कमेन्ट गर्नु होला के कस्तो लाग्छ होइन।
Video.
अनि त्यही हो,
Thank you for watching.
See you on next video. हामीलाई अझै भिडियो ल्याउनलाई अझै मोटिभेट गर्नु होला, यसरी नै साथ दिनु होला। धेरै धेरै धन्यवाद। हाम्रो यहाँ सपोर्ट गर्ने मान्छेहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। हाम्रो त्यहाँ क्युट बेबी पनि छ, बेबी नै हो, भाउजूको छोरा, ठ्याक्क भाउजू जस्तै गोलो गोलो अनुहार देख्छु त म त। अनि को
मलाई हेरे हेरे गरेँ अनि मैले।
अन्त नि अहिले त मेरो अनुहार नि गोलो गोलो देख्छु त म त।
Okay, bye.
त्यही हो, मेरो छोरीलाई चाहिँ पिज्जा एकदम मिठो लाग्छ, त्यही भएर बिरामी भएकोदेखि दिएको पनि छैन यस्तो बाहिरको खानेकुरा, आजै दिएको हो।
ल
फेरि बिहानदेखि सम्झिरहेको थियो उसले मलाई, दिउँसोदेखि छोडेर गएको भएर। त्यही हो, अब अर्को भ्लगमा भेटौँला है त।
हस्, ल बाई।
बाई।